नमस्ते सबैजनालाई। तिहारको बिदापछि मार्केट खुल्दैछ। अब मार्केट के होला, अबको स्ट्राटेजी कस्तो बनाउँदा बेटर हुन्छ त्यसको बारेमा डिस्कसन गर्नेछौँ र हजुरहरूले गर्नुभएको क्वेसनको एन्सर दिनेछु र पोजिसनल ट्रेडको लागि एउटा स्टक सेटअप, राम्रो सेटअप बन्न खोजिरहेको स्टक को वाच लिस्ट दिनेछु है। सबैभन्दा सुरुमा कुरा गरौँ नेप्से। नेप्से के होला? नेप्सेमा ओह्रालो लागेको गाडी जस्तै झरिरहेको थियो र घट्ने क्रमलाई ब्रेक लगाएको छ। अब घट्न सक्ने चान्सेस एकदम कम छ। यो एरियामा साइडवेज बस्न सक्ने चान्सेस देखिन्छ र यो एरियामा स्मार्ट मनीले स्लोली एकुमुलेसन गरिरहेछ जस्तो सिनारियो देखिन्छ है। स्मार्ट मनीले एकुमुलेसन गरेको छ कि छैन भनेर कसरी थाहा पाउने? एउटा हजुरहरूले आरएसआई अथवा एमएफआई लगाएर हेर्न सक्नुहुन्छ। एमएफआईमा बुलिस डाइभर्जेन्स, आरएसआईमा बुलिस डाइभर्जेन्स देखिन्छ। स्मार्ट मनीहरूले यो एरियामा स्लोली एकुमुलेसन गरेको सिनारियो देखिन्छ है। अब मार्केट बढेर बढ्छ त, त्यसको लागि स्मार्ट मनीहरूले आफ्नो कित्ताहरू एकुमुलेसन गरेर पुगेको छ कि छैन। जबसम्म स्मार्ट मनीहरूको एकुमुलेसन पुग्दैन तबसम्म मार्केट माथि जाँदैन है। 4-12 को नीति आउँदै गर्दाखेरि स्मार्ट मनीहरूसँग के थियो, कित्ता धेरै थियो। त्यो एरियामा मार्केट क्र्यास हुनुपर्ने थियो, मार्केट क्र्यास भएन, किनकि तिनीहरूलाई डिस्ट्रिब्युसनको लागि यो ब्याड न्युज होइन गुड न्युज हो भनेर, पोजिटिभ न्युज हो भनेर त्यसलाई के गरे त मार्केटलाई पम्प गर्दै माथि लिएर गए अनि के गरे मार्केटलाई डिस्ट्रिब्युसन गरे। यो एरियामा जति पनि गुड न्युज आइरहेछ मार्केट बढेकै छैन। किन बढेको छैन? स्मार्ट मनीको एकुमुलेसन पुगेको छैन, त्यही भएर मार्केट बढेको छैन। अब स्मार्ट मनीको स्लोली एकुमुलेसन स्टार्ट भइसकेको छ। यो एरियामा केही टाइम एकुमुलेसन हुनसक्छ, 2-3 महिना 1-2 महिना एकुमुलेसन हुनसक्छ है। जब एकुमुलेसन नभइकन मार्केट माथि जाँदैन। पहिला पनि हजुरहरूले ब्याक टेस्टिङ गरेर हेर्न सक्नुहुन्छ, 2-3 महिना एकुमुलेसन हुने त्यसपछि बढ्ने, 2-3 महिना एकुमुलेसन हुने त्यसपछि बढ्ने, त्यो सिनारियो भइरहेको थियो। अहिले पनि यो एरियामा एकुमुलेसन हुने 2478को आसपासलाई लो बनाइसकेको छ मार्केटले। 2478 भन्दा तल जान सक्ने चान्सेस एकदम कम छ र धेरै नै घट्यो भने 2442सम्म आउन सक्ने प्रोबेबिलिटी छ। यो एरियामा फन्डामेन्टल राम्रो स्टकहरू पार्सियली बाई गर्न सक्नुहुन्छ। मार्केट 2442 बिलो क्लोज हुन सक्ने चान्सेस देखिरहेको छैन है। 2442सम्म आउन सक्ने प्रोबेबिलिटी छ, तर 2442 भन्दा तल जान सक्ने चान्सेस कम छ, किनभने स्मार्ट मनीले एकुमुलेसन स्टार्ट गरिसकेको छ। र फन्डामेन्टल राम्रो स्टकहरू पार्सियली बाई गर्दै जाने, ट्रेडको लागि ट्रेड सेटअप बनिसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ। ट्रेडको लागि एउटा मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि इन्ट्री गर्दा पनि हुन्छ। अर्को ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने ट्रेडको लागि इन्ट्री गर्दा हुन्छ है। फन्डामेन्टल राम्रो स्टकहरू पोजिसनल ट्रेडको लागि बाई गर्नुहुन्छ भने स्टक छानी छानी सस्तो रेटमा बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला। नेप्सेको कुराकानी, नेप्सेमा बुलिस डाइभर्जेन्स छ, एमएफआई आरएसआईमा बुलिस डाइभर्जेन्स छ, स्मार्ट मनीको एकुमुलेसन स्टार्ट भइसकेको छ। 3000 पुग्दै गर्दा बेरिस डाइभर्जेन्स छ, अब निस्किँदा हुन्छ, लिक्विडिटी ल्याएको छ, रिटेलरलाई ट्र्याप गरेको छ भनेको थिएँ। र अब चाहिँ मैले बेच्नुहोस् भन्दिनँ, अब चाहिँ पार्सियल्ली किन्नुहोस् भन्छु है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। र अर्को हजुरहरूको क्वेसन, फेयर भ्यालु ग्याप र इम्ब्यालेन्समा के फरक छ भन्नुभएको थियो। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। त्यो एरियामा स्मार्ट मनीहरूको कित्ताहरू पेन्डिङ हुन्छ, त्यो एरियामा मार्केट आउँदाखेरि तिनीहरूले एड गरिदिन्छ। हामीलाई पो सजिलो छ, किन्न पनि सजिलो छ, बेच्न पनि सजिलो छ। तिनीहरूको लाखौँ कित्ता किन्न लाखौँ कित्ता बेच्न गाह्रो हुन्छ। त्यही भएर फेयर भ्यालु ग्याप तिनीहरूको इन्स्टिट्युसनलहरूको डिमान्ड हुन्छ, त्यो एरियामा मार्केट आउँछ भने तिनीहरूले एड गरिदिन्छ, त्यसलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ है। इम्ब्यालेन्स भनेको जस्तै 2278 सप्लाई जोन थियो, 2278लाई ब्रेक गरेर मार्केट 3000 गयो र फेरि करेक्सन भएर लो 2442को आसपासमा आयो। 2278देखि 2442मा ग्याप छ, त्यसलाई चाहिँ हामीले इम्ब्यालेन्स भन्छौँ। अलिकति फरक छ है, फेयर भ्यालु ग्याप र इम्ब्यालेन्समा अलिकति फरक छ, त्यो नै फरक हो। अर्को क्वेसन हजुरहरूको fair value gap, order block, order फ्लोमा कुन पावरफुल हुन्छ भन्नुभएको छ। यो तिनटैमा अनमिटिगेटेड छ भने पावरफुल हुन्छ है। सबैभन्दा पावरफुल अर्डर ब्लक सँगै फेयर भ्यालु ग्याप छ र अनमिटिगेटेड छ भने पावरफुल हुन्छ। र यो अर्को क्वेसन हजुरहरूको order block, fair value gap, order फ्लोहरू धेरै हुन्छ, मल्टिपल टाइम भेटिन्छ, तर कुनमा चाहिँ इन्ट्री सेटअप हेर्ने भन्नुभएको छ। हजुरहरूले फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाउन सक्नुहुन्छ। फिक्स रेन्ज भोल्युम प्रोफाइलले कुन एरियामा स्मार्ट मनीहरूको एक्टिभिटी धेरै भएको छ भन्ने कुरा आइडेन्टिफाई गरेर त्यो एरियामा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। इन्ट्रीको लागि डाइरेक्ट इन्ट्री भन्दा पनि एउटा स्ट्राटेजीले इन्ट्री दिइसकेपछि, बाई दिइसकेपछि बाई गर्दा बेटर हुन्छ। बाईको लागि स्मुथ एमए भनेर छ, त्यसलाई अन गर्नु होला, इनेबल गर्नु होला। त्यो गरिसकेपछि त्यसले बाई दिइसकेपछि बाई गर्न सक्नुहुन्छ है। अथवा लिक्विडिटीको बारेमा जान्नुभएको छ भने लिक्विडिटी लिइरहेछ, एक्सटर्नल लिक्विडिटी लिइरहेछ डिमान्ड जोनमा भने त्यस्तो कन्डिसनमा डाइरेक्ट इन्ट्री पनि गर्न सक्नुहुन्छ। र नेप्सेको कुरा भइहाल्यो, नेप्सेमा एकुमुलेसन स्टार्ट भइसकेको छ। सेक्टर र स्टकलाई फोकस गर्नु होला। नेप्से किन्न मिल्ने होइन।
अब कुन सेक्टरमा स्मार्ट मनी लागिरहेको हुन्छ त्यो सेक्टर आइडेन्टिफाई गर्ने त्यो तरिका मैले हजुरहरूलाई सिकाएको छु। बोलिन्जर ब्यान्ड लगाउनु होला, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जुन सेक्टर जान्छ त्यही सेक्टरको स्टकहरू पिक गर्नु होला। स्मार्ट मनी त्यही सेक्टरको स्टकहरूमा लागिरहेको हुन्छ। र अर्को तरिका पिभोट पोइन्ट स्ट्यान्डर्ड भन्दा पनि माथि जुन सेक्टर जान्छ त्यही सेक्टरको स्टकहरू पिक गर्नु होला। त्यसमा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने स्मार्ट मनीको भोल्युम हो। रिटेलरहरूले बाई गर्दाखेरि भोल्युम आउँदैन, स्मार्ट मनीले बाई गर्दाखेरि भोल्युम आउँछ। र यो एरियामा स्लोली एकुमुलेसन गरिरहेछ, पार्सेलली घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्नु होला। ट्रेडको लागि चाहिँ ट्रेड सेटअप बनिसकेपछि बाई गर्दा बेटर हुन्छ। यो एरियामा एकुमुलेसन जोन चाहिँ है, 2-3 महिना एकुमुलेसन होला, तर बेचेर भाग्ने बेला चाहिँ होइन है। यो एरियामा 2200 आउँछ भन्छन् सर, के गर्ने निस्किने हो भनेर धेरै क्वेसन गर्नुहुन्छ। मार्केट 1800 हुँदा 1600 आउँछ भनिरहेको थिएँ, त्यो भन्छन्, त्यो भनेको आधारमा निस्किनु पर्दैन, त्यो सिनेरियो देखिँदैन। अब 2200 आउनलाई के हुनु पर्यो त? अहिले जेनजीले गरिरहेको आन्दोलनभन्दा ठुलो आन्दोलन हुनु पर्यो, ध्वस्त हुनु पर्यो, अब सबै कुरा बिग्रिनु पर्यो, त्यो भयो भने मात्रै आउँछ, नै पनि अहिलेको सिनेरियोमा देखिँदैन। मार्केटलाई ड्राइभ गर्ने भनेको मोनिटरी पोलिसीले हो। मोनिटरी पोलिसी के छ त? पोजिटिभ छ, राम्रो छ। गभर्नर के छ त? पोजिटिभ छ। ब्याजदर के छ त? ब्याजदर घट्दो छ। लिक्विडिटी ब्याङ्कमा पैसा कति छ त? पैसा जति पनि छ, लिक्विडिटी जति पनि छ, ब्याङ्कले लोन दिन खोजिरहेछ, लोन लिन आउनुहोस् भनिरहेछ। मार्केटलाई बुल रनमा जान अथवा बेरिस रनमा जानलाई मोनिटरी पोलिसीले लिड गर्छ है। मोनिटरी पोलिसी के छ? पोजिटिभ छ, त्यही भएर टेन्सन लिनु पर्दैन। सरकार चेन्ज हुने अथवा आन्दोलन हुने भन्ने यो के हो त? यो सर्ट टर्म मात्रै हो, 2-4 महिनाको लागि मात्रै हो। Mid term long term, mid term अथवा लङ टर्मको लागि चाहिँ मोनिटरी पोलिसीले मार्केटलाई ड्राइभ गर्छ। मार्केट बुल रनमै छ, जबसम्म ब्याजदर बढ्दैन, जबसम्म ब्याङ्कमा लिक्विडिटी प्रब्लम हुँदैन, तबसम्म मार्केट बुल रनमै छ, टेन्सन लिनु पर्दैन। 2-4 महिना हजुरको पोर्टफोलियोमा लस देखिया छ होला, त्यो छिटै रिकभर हुन्छ है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। डिमान्ड जोनमा फन्डामेन्टल राम्रो स्टकहरू पार्सियली बाई गर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि हजुरहरूलाई म्यानुफ्याक्चर सेक्टरबाट मैले एउटा वाचलिस्ट स्टक लिएर आएको छु, HDL हो। र यसमा प्याटर्न धेरै राम्रो प्याटर्न बनाएको छ, एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनाएको छ। र demand zone, buy zone, stop loss, target, target 1, target 2, target 3 र मिनिमम 6 मन्थ प्लस होल्ड गर्नु होला। मैले हजुरहरूलाई demand zone, target 1, target 2, target 3 र अल्टिमेट टार्गेटहरू चार्ट सहित देखाउन जाँदैछु।
वाच लिस्टको लागि पोजिसनल ट्रेडको लागि है मिनिमम 6 महिनाभन्दा बढी होल्ड गर्नुपर्छ। यसमा 30%देखि 50% रिटर्न दिन सक्ने चान्सेस छ। यो म्यानुफ्याक्चर सेक्टरको HDL हो। यसको बेस्ट बाई जोन चाहिँ 1290देखि 1300, स्टप लस 1210 बिलो विकली क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट 1 1500, टार्गेट 2 1702, टार्गेट 3 1900देखि 1950 र अल्टिमेट टार्गेट 2200सम्मको टार्गेट राख्न सकिन्छ। तर यो स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसनल ट्रेडको लागि चाहिँ बाई गर्न सक्नुहुन्छ। डिमान्ड जोनमा आइरहेछ, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनाउन खोजिरहेको छ। डिमान्ड जोनतिर आउँदाखेरि बाई गर्नु होला। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नलाई 1500लाई ब्रेकआउट गर्छ हाई भोल्युम र रिटेस्टमा लो भोल्युम आउँछ भने यसको टार्गेट धेरै राम्रो टार्गेट छ, 1950देखि 2200सम्म जान सक्ने प्रोबेबिलिटी छ है। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट गरेको चाहिँ छैन र डिमान्ड जोनमै बाई गर्दा बेटर हुन्छ। 1500सम्मको फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 1702 र थर्ड टार्गेट 1900देखि 1950, अल्टिमेट टार्गेट 2200 प्लस। यो स्विङ ट्रेडको लागि चाहिँ होइन है, मिनिमम 6 महिनादेखि 1 वर्षसम्म होल्ड गर्नुभयो भने चाहिँ हजुरहरूले 30%देखि 50%को रिटर्न दिन सक्ने प्रोबेबिलिटी छ यो स्टकले है त।